सबैलाई नमस्कार। म अर्जुन भुसाल। आफ्नो 19 वर्षीय छोरा सम्पर्कविहीन भएर खोज्न आउनु भएको छ। आज असारको 21 गते छोरा हराएको केही दिन भयो, कहाँ गयो केही अत्तो पत्तो नभएर भेटिने आशामा अहिले उहाँ हाम्रो अफिसमा आउनु भएको छ। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम दलबहादुर विश्वकर्मा,
दलबहादुर विश्वकर्मा। घर कहाँ नि?
घर धादिङ जिल्ला सिद्धलेक गाउँपालिका वार्ड नम्बर 2 गरमछाप।
धादिङ सिद्धलेक गाउँपालिका वडा नम्बर 2।
2 गरमछाप।
छोराको नाम के हो?
दिक्सन विश्वकर्मा।
दिप्सन। कति वर्षको दिप्सन?
19 वर्ष।
कसरी सम्पर्कविहीन दिप्सन?
अब 13 गते बेलुका हामी सबैजना खानासाना खाएर टिभी हेऱ्यौँ। टिभी हेरेर अब ऊ छोरा टिभी हेरेर अलि लामो समय टिभी हेरेर सुत्ने गर्थ्यो। हामी पनि सँगै टिभी हेरिराखेको थियौँ। टिभी हेरेर हामी चाहिँ निद्रा लागेर सुत्न गयौँ। छोरा पनि आउला सुत्ला भनेर मम्मीहरू पनि आमा र दिदी बहिनी पनि सुत्न गयो। ऊ सायद कुन बेलासम्म टिभी हेऱ्यो त्यो थाहा भएन। पछि ऊ सुतेको पनि थाहा भएन अथवा कुन बेला हिँड्यो भने पनि थाहा भएन। बिहान एक्कासी मम्मी चाहिँ 4:30 बजी उठेर छोराको ओछ्यानतिर हेर्दाखेरि छोरालाई देखेन। यताउता खोजी गर्दा कहीँ पनि भेटिएन। सबैतिर खोजी गरियो, कहीँ भेटिएन। सर अनि 81 हामी खोज्दै जाने क्रममा 81 19 गते 14 गते हरायो भने 19 गते चाहिँ मन मानेन, यसो कतै गाडी चढेर गएको छ कि हिँडिरहेको छ कि भनेर बुङचुङमा सिसिटिभी क्यामेरा चेक गर्दाखेरि राति 3:41 त्यहाँबाट हिँडेर आएको र अनि फुर्खोलामा पनि 5:02 त्यहाँ आइपुग्यो र त्यसपछि मलेखुमा 5:54 त्यहाँ आइपुगेको सिसिटिभी क्यामेरामा भेटिएको छ। त्यसपछि कता लाग्यो भनेर पत्ता लगाउन सकिएको छैन सर।
दिप्सन विश्वकर्मा।
दिक्सन विश्वकर्मा।
दिप्सन विश्वकर्मा उमेरले 19 वर्षको बच्चा आज एकाएक सम्पर्कविहीन भए कारणले परिवार आत्तिएको छ। कहीँ कतै कुनै अवस्थामा दिप्सन भए खबर गरिदिनु पर्यो। सिद्धलेक गाउँपालिका निवासी उहाँहरू अहिले अत्यन्तै चिन्तामा हुनुहुन्छ। आफ्नो छोरा खोज्नका लागि धेरै प्रयत्न गर्नुभएको छ। बुझ्नुपर्ने खोज्नुपर्ने हरेक ठाउँमा प्रयास गर्दा पनि कहीँ कतैबाट आफ्नो सन्तानको हत्तोपत्तो छैन। पछिल्लो समय भर्खरका यी बालबच्चाहरू भाइ बहिनीहरू धेरै हराएका घटनाहरू हामीले सम्प्रेषण गरिरहेका छौँ। यो डरलाग्दो अवस्था नेपाली समाजमा सिर्जना भएको छ। यसले समाज कुन बाटोमा जाँदैछ भनेर तर्सिनु पर्ने बेला भएको छ। म सबैलाई सजग हुन, सचेत हुन आग्रह गर्छु। आफ्नो बालबच्चाको मनोभावना अनुसार परिवारले पनि कर्म गर्नुपर्ने हुन्छ। उनीहरूको आशा के हो, उनीहरूले सोचेको के हो, थोरै मनन गर्न सक्ने अभिभावक बन्न जरुरी छ। आज अत्यन्तै पीडा हुन्छ। आज आफ्नो सन्तान भोलि नभेटिँदा कति गाह्रो हुन्छ। त्यसकारण आशा छ दिप्सनको खोजीका लागि हामीले एउटा प्रयास गर्दैछौँ। कहीँ कतै कसैले भेट्नु भएमा नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बरहरू 98514941, 9855051341, 9801564807, 9801564808मा फोन गरिदिन आग्रह गर्छु। सबैले मानवताको कर्म गरौँ, असल कर्म गरौँ, हराएकाहरू खोजौँ, बाटोमा अल्पत्रहरूलाई परिवारको जिम्मा लगाउँ। यो म्यासेज सबैसम्म पुगोस्। नमस्कार।